नमस्कार परम समादरणीय श्रद्धालु भक्तजनहरू, फाल्गुनको महिना कालपुरुषको दशौं अनि मकर राशि भएका महानुभावहरूलाई कस्तो रहने गर्दछ त? जसलाई एउटा शनि पीडित राशिको रूपमा पनि जुन लिइने गर्दछ अथवा शनिको अन्त्य साढे सातीको चपेटामा परिरहेको जुन मकर राशिलाई कस्तो सूर्यनारायणले कस्तो फल प्रदान गर्दैछन् त? के उसको जीवनहरूमा हर उमङ्ग अनि आनन्दको अनुभूति गर्न प्राप्ति गर्ने हो या मनमा पीडै पीडाले भरिपूर्ण हुने हो त? यस्ता विविध विषयहरू हरेक क्षेत्रमा लागेका व्यक्तिहरूका हरेक समस्याहरू, हरेक विचारहरू रहने गर्दछन्। ती विचारहरूलाई परिपूर्ति गर्नको लागि ऊ समर्थवान बन्न सक्छ या ऊ निरर्थक बन्न सक्दछ त? हरेक उसले चालिएका कदम, हरेक उसले गरेका कार्यहरू के आफ्नो भविष्य बदल्नको लागि उपयुक्त रहेका छन् त? यिनै विषयहरूमा म विद्यार्थीवर्गको लागि विद्याको कुरा गर्नेछु, जुन राजनीतिज्ञ व्यक्तिको लागि राजनीतिक कुरा गर्नेछु र मेडिकल साइन्स अध्ययन गरेका व्यक्तिहरूलाई मेडिकल साइन्ससँग सम्बन्धित विषयवस्तुहरूको तपाईहरूलाई बताउनेछु। र त्यस्तै गरेर जो जुन क्षेत्रहरूमा अध्ययन गरे तापनि यी ग्रहहरूले जबसम्म तपाईलाई साथ दिँदैनन्, हातमा हात साथमा साथ जब दिँदैन, उसले पाउँदैन भने उसको जीवन उसले परिवर्तन गर्छु भनेको एउटा कल्पना मात्र रहने गर्दछ अथवा तपाईको देखिएको एउटा स्वप्न जस्तो मात्रै हो। किनकि जब जुन व्यक्ति, कोही पनि व्यक्ति यदि सफल त्यो बनेको हुन्छ जसलाई ग्रहहरू बलिया भएका हुने गर्दछन् अथवा त्रिग्रही राजयोग अथवा त्रिकोणको राजयोग जब उसको जीवनहरूमा राजयोग जब उसको कुण्डलीमा जब बन्दछ भने उसले हरेक क्षेत्रमा जुन उसले बोल्दा नराम्रो बोलेको छ भने पनि उसको सबै व्यक्तिले तारिफ गर्दछन् र यदि नराम्रो ग्रह भएको व्यक्तिले यदि राम्रै कुरा गरेको छ भने पनि त्यसलाई सबैले नराम्रो अर्थ लगाइदिने गर्दछन्। त्यसै कारणले गर्दा हाम्रो जन्म कुण्डलीमा ग्रहहरू बलवान हुनु भनेको सबैभन्दा पहिलो बाटो रहने गर्दछ, पाटो रहने गर्दछ। हामी भन्दछौँ हरेक व्यक्ति अध्ययन गरिरहेको छ अथवा अध्ययन क्षेत्रलाई अगाडि बढाइरहेको छ, त्यसले कुनै ठाउँमा नाम निकाल्न सक्दैन कि उसको पछाडि ग्रहको हात हुँदैन अथवा ग्रहले सपोर्ट गरेका हुँदैनन्, अशुभ ग्रह उसको चलिरहेका हुने गर्दछन्, जसको कारणले गर्दा उसले अथवा आफ्नो समय पढाइमा दिन सकेको हुँदैन अथवा इक्जाम दिँदाखेरि उसको बुद्धि विवेकमा भएको कुरालाई, पढेको अध्ययन गरेको कुरालाई उसले आफ्नो भावमा उतार्न सक्दैन, जसको कारणले गर्दा ऊ पछाडि पर्दछ। अथवा हामीमा त्यो गुण भए तापनि त्यो ठाउँहरूमा हामीले प्रस्फुटन गर्न सकेनौँ, भन्ने ठाउँमा भन्न सकेनौँ, लेख्ने ठाउँमा लेख्न सकेनौँ भने कसरी हाम्रो अन्तर्हृदयमा ज्ञान छ अथवा भरिपूर्ण छ भन्ने कुराहरू कसैलाई पनि ज्ञात हुँदैन। त्यसै कारणले गर्दा व्यक्तिको आत्मबल सबैभन्दा पहिलो रहने गर्दछ भने दोस्रो मनोबल। किनकि आत्मबल एउटा पाटो रहने गर्दछ भने मनोबल अर्को पाटो रहने गर्दछ। किनकि जसरी एउटा जमिन र पानी फरक फरक विषय हो, तर एक अर्का अथवा जमिनको माथि नै बगेर जाने पानी हो। त्यसै कारणले गर्दा हाम्रो आत्मबल बलियो बनाउनु पर्ने गर्दछ। आत्मबल भनेको जमिन हो भने जुन मनोबल भनेको पानी हो, बगेको पानी जता ढाल बनाइदियो त्यतै गइजाने गर्दछ। त्यसै कारणले गर्दा मनोबललाई पनि केन्द्रित गर्न अवश्यमेव सक्नु पर्दछ। जीवनहरूमा दुखी नहुने को होला र? दुःख नपाएर कोही पनि सफल बनेको छ त? कदापि पनि बन्न सकेको छैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा आफ्नो सङ्घर्ष त गर्नुपर्दछ र सङ्घर्ष गर्दा गर्दै यदि सङ्घर्षको अथवा सफलताको शिखरमा हामी चुम्न सकेनौँ भने हामीले अवश्यमेव ग्रह शान्ति आदि इत्यादि कार्यहरू गराएर अथवा जुन योग्य ज्योतिषहरूलाई एउटा परामर्शहरू लिएर पनि त्यसको निराकरण हामीले अवश्यमेव गर्न सक्दछौँ। ऊ सधैँ असफलै असफल किन हुन्छ त? उसको कारण के रहेको छ त? उसको भाग्य अनि ललाटमा जुन भावीले के सुख लेखेको छैन त? उसको जीवनहरूमा हन्डरै हन्डर खाने मात्रै लेखेको छ त? अवश्य हो त्यसलाई जब भाग्यमा लेखेको कुरा, ललाटमा लेखेको कुरा जसले बुझ्दछ अनि त्यही बाटो जसले प्रकृतिले तपाईँलाई यो गर, यो गरेर आफ्नो जीविकोपार्जन गर भनेर दिएको हुन्छ र तपाईँ त्यसलाई अर्को बाटो पछ्याएर यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँ कहिल्यै पनि सफल बन्न सक्नुहुँदैन। किनकि तपाईँ प्रकृतिको एउटा हामी अंश हौँ। जसरी हामी मरिसकेपछि त्यो प्रकृतिमा मिलिन हुने हौँ र त्यसै कारणले गर्दा प्रकृतिले हामीलाई जे हुन दिएको छ, जे बन्न दिएको छ, जे गर्न पठाएको छ, त्यो कुरा अवश्यमेव हामीले निभाउनु पर्ने हुने गर्दछ। जसरी एउटा नाटकमा एउटालाई छोरा, एउटा छोरी, एउटा भनेर एउटा जसरी रोल खेलाइने गर्दछ, हो त्यही एउटा पात्र बनेर हामी आएका छौँ र त्यो आफ्नो पात्रको अथवा जुन भूमिका आफ्नो निभाइसकेपछि हामी आफै विलिन भएर जानेछौँ अथवा हराउनेछौँ। हो त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि सुख आउँछ, सधैँ सुख प्राप्ति हुन सक्दैन र सधैँ दुःख आउँछ, दुःखपछि सुख आउँदैन भन्ने कुरा हुँदैन। सुख अवश्यमेव आउने गर्दछ, हामीलाई परीक्षा लिइरहनु भएको हुने गर्दछ। त्यसै कारणले गर्दा यो कुरालाई तपाईँले मध्यनजर पनि गर्नुहोला र म तपाईँलाई धेरै कुराहरूलाई लम्ब्याउन चाहदिनँ र तपाईँलाई अब विषयवस्तुतिर जाँदैछु म। मकर राशि भएका व्यक्तिहरूलाई।
मकर राशिहरूलाई अलिकति केही हानि आर्थिक स्थिति पनि रहिरहने गर्दछ अथवा धनको क्षेत्रहरूबाट सङ्कट निम्तिन सक्दछ, कुटुम्बजनहरूसँग झैझगडाहरू हुन सक्छ, धन नासिन सक्छ, धन हराउन सक्छ, धन पैसाको कारोबार गरेका व्यक्तिहरूसँग झैझगडा हुन सक्छ जस्ता विविध कुराहरू तपाईँको पक्षमा हुने कुराहरू स्थिति अवश्यमेव रहिरहेको छैन। मकर राशि भएका व्यक्तिहरूलाई शरीरहरूमा रोग कष्टहरूले तपाईँलाई पीडा गरिरहेको छ अथवा जुन शनिको अन्त्य साढे सातीको दशा पनि तपाईँलाई चलिरहेको छ र अन्त्य साढे साती चल्दाखेरि तपाईँलाई भने कि तपाईँलाई धन दौलत र सम्पत्तिहरूले तपाईँको जीवनलाई भरिपूर्ण गराउने गर्दछ भने कि तपाईँले अन्यायले आर्जन गरेको धन सम्पत्तिलाई पनि नासिएर अथवा नाश गराउँदै अगाडि बढ्ने योग बनिरहेको छ। त्यसै कारणले गर्दा सतरूपी कर्मलाई आफ्नो हृदयलाई अँगालेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँ पनि सफल बन्न सक्नुहुनेछ, यसमा कहीँ पनि दुविधा छैन। किनकि जसले शुभ कर्म गर्दछ, जुन दीन दुखीहरूलाई सेवा गर्दछ, जुन प्यासीलाई पानी, भोकालाई भोजन जब जसले दिन्छ भने उसको जीवनमा नवग्रहले कहिल्यै पनि अशुभ फल प्रदान गर्न सक्दैनन्। जसले अरूलाई छातीमा लात हानेर अर्काले खान लागेको घाँसलाई जसले खान दिँदैन अथवा उसले भुइँमा फालिदिन्छ अथवा गिराइदिन्छ, लडाइदिन्छ, कसैको कमजोरीको उसले फाइदा उठाएर उसले हाँसिरहन्छ भने उसको जीवनमा अवश्यमै एकपटक प्रलय आउनेछ। जुन आँधी भेरीसँगै अथवा आँधी भेरी हुरीसँगै उसको जीवनहरूमा यस्तो आँधी भेरी आउनेछ, उसले त्यो जीवनमा कहिले पनि कल्पना गरेको हुन सक्ने छैन। त्यसै कारणले गर्दा सबै, किनकि हामीलाई चेतनशील विवेकी प्राणी हामी किन भएर जन्म लियौँ त? सबैको भावलाई बुझ्न सकौँ, अन्तर हृदयको दुःख अनि वेदनालाई बुझ्न सकौँ, तब हामीले मानव चोला अनि मानव तनहरू प्राप्ति गरेका हौँ। त्यसै कारणले गर्दा यो एउटा मानव भएर जन्म लिइसकेपछि जुन दुई पाउले अथवा दुई खुट्टाले हिँडिसकेपछि दुई खुट्टामा हिँड्नुको विवेक अनि हिँड्नुको तात्पर्य के हो बुझेनौँ भने हामी कहिल्यै पनि मानव, हामी मनुष्य त बन्न सक्दछौँ र मनुष्यबाट हामी मानव कहिल्यै पनि बन्न सक्दैनौँ मित्रवर्गहरू। त्यसै कारणले गर्दा सधैँ मनुष्य होइन, मनुष्यबाट मानव अनि श्रेष्ठ अनि बन्न सक्नु पर्यो, तब मात्रै हाम्रो जीवन सफल बन्ने गर्दछ। र दोस्रो भावमा शनि ग्रह पनि गएर बसेको छ। कुटुम्बीजनहरूसँग झैझगडाहरू हुनुहुन्छ, धन नासिने योगहरूको स्थितिहरू पनि तपाईँलाई नबन्ला पनि भनेर भन्न सकिँदैन जुन मकर राशि भएका व्यक्तिहरूलाई। तेस्रो भावमा त्रिग्रही योग, जसलाई बुध, शुक्र र राहु, बुध र राहुद्वारा तपाईको जीवनहरूमा अमात्य योगको निर्माण हुन्छ भने शुक्र र राहुद्वारा नन्दी योगको निर्माण बनिरहेको छ र सूर्य र शनिद्वारा एउटा आरोपित योगहरूको निर्माण पनि विशेष गरेर बन्दछ, जसले एउटा नगरेको काममा उनीहरूले मुछिनु पर्ने अथवा चोरीका आरोपहरू लाग्न सक्ने जस्ता विविध कुराहरू तपाईको जीवनहरूमा घटित हुने गर्दछन्। त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूले पनि केही सावधानी पनि अवश्यमेव रहनुहोला र किनकि 6.5 अथवा 7.5 वर्षसम्म गरिएको सङ्घर्षको फल तपाईलाई प्राप्ति हुने समय आउँदैछ अथवा प्रत्यक्षको घडी तपाईले आउँदैछ र प्रत्यक्षको घडीलाई यदि राम्रोसँग तपाईले निभाउन सक्नुभयो भने त्यसको प्रतिफल पनि तपाईको जीवनहरूमा सही अनि सफल हिसाबले अगाडि बढ्नेछ मित्रवर्गहरू। र मकर राशि भएका व्यक्तिहरूलाई भने धेरै चुनौती रहेका छन्। तेस्रो भावमा यी तीनवटा ग्रहहरूले तपाईको जीवनहरूमा कसैले धनलाई छिन्ने गर्दछ, कसैले दाजुभाइहरूको यो मान सम्मान, दाजुभाइहरूको प्रेमहरूलाई पनि खिचातानी गर्ने जस्ता स्थितिहरूको योगहरू पनि निर्माण बनिरहेको छ भने पाँचौं भावमा बृहस्पति विद्या क्षेत्र अत्यन्त राम्रो बन्नेछ। विद्या क्षेत्रहरूबाट आफ्नो नाम पान कीर्ति र परिवारहरूलाई पनि आनन्द अनि खुसी अनि हर्षका आँसुहरू अश्रुहरू बग्ने स्थिति पनि बनिरहेको छ भने तपाईँको शिरोपरि सदैव जुन आफ्ना कुल देवता अनि तपाईँका इष्ट देवताहरूको आशीर्वाद बनिरहनेछ। छैटौं भावमा मंगल ग्रह शत्रुलाई परास्त गर्न सकिनेछ अथवा शत्रुहरूमा को जुन शत्रुहरूलाई पनि नासिएर अथवा बलको प्रयोग नभएर बुद्धिको प्रयोग गरेर शत्रुहरूलाई पनि आफ्नो बसमा अनि मुठीमा पार्न पनि सकिने स्थिति पनि बनिरहेको छ भने रोग ऋण रिपु शत्रुहरू बढे तापनि शत्रुहरूबाट पनि विजय प्राप्ति हुने अथवा शत्रुहरूलाई नाशवान गर्न सक्ने त्यो सामर्थ्य अनि शक्ति भने तपाईँलाई मंगल ग्रहले प्रदान गर्नेछन् भने आठौं भावमा चन्द्रमा रहेको छ। अलिकति शरीरहरू फोक्सोहरूसँग सम्बन्धित र श्वास प्रश्वाससँग दमको रोगी भएका व्यक्तिहरूलाई अलिकति बढेर जाने स्थिति पनि बन्दछ भने जलीय रोगहरू जसरी झाडा पखालाहरू भयो जस्ता विविध कुराहरू पनि विशेष गरेर रोगहरूको प्रकोप पनि विशेष गरेर नबढ्ला पनि भनेर भन्न सकिँदैन भने र त्यस्तै गरेर नवम भावमा केतु ग्रह जसले गर्दा आफ्ना देश देशान्तरका यात्राहरू पनि मंगलमय प्रदान गर्ने योगको पनि निर्माण बनिरहेको छ अथवा दशम भावमा केतु सर्वकार्य सिद्धि प्रदान गर्दछ भनेर भनिएको छ अथवा दशम भावमा केतु ग्रहले हरेक क्षेत्रहरूमा उसलाई मंगलमय प्रदान गर्दछ, सबै क्षेत्रहरूमा सबै आनन्द अनि खुसी प्रदान गर्ने योगको पनि निर्माण बनिरहेको छ। त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूलाई धेरै पीडा धेरै चुनौती अवश्यमै प्रदान भइरहेको छ, म बुझ्दछु। तर तपाईको कर्म सत् छ भने, तपाईले गरिरहेको काम राम्रो छ भने सबैको सेवाको लागि, एउटा व्यक्तिको स्वार्थको लागि नभएर सबैको हित अनि सबैको इच्छा आकांक्षा परिपूर्तिका लागि हो भने तपाईले अवश्यमेव शनि ग्रहले मालामाल बनाउनेछन्, हरेक क्षेत्रहरूबाट सफलता दिलाउनेछन्। आँटे सोचेका कार्यहरूलाई परिपूर्णता भने तपाईको जीवनहरूमा हर्ष, उमङ्ग अनि आनन्द प्रदान गर्ने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ भन्दै आजको यो विशेष गरेर मकर अनि एउटा शनि पीडित राशि विशेष।